देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। आज 2079 असारको 8 गते बुधबारको दिन, अहिले बिहानको 6 बज्न गइरहेको छ र मैले आज घामपानीको परिस्थिति पनि बाहिर छ र म जुन हाम्रो गोर्खा राज्य नेपाल, वेदको उर्वर भूमि, यो हिमालय पहाड र तराईले सुसज्जित, अनि हामी यो राष्ट्रको वर्तमान परिस्थिति जुन प्रकारले राज्य शासन बहुदलीय राजनीतिको फोहोरिएको अस्वस्थ प्रतिस्पर्धामा यस राष्ट्रले धेरै धेरै विषयहरू गुमाइरहेको छ। हामी निरन्तर यो विषयमा विचार गरिरहेका छौँ कि अब हामीले वैदिक विज्ञानका साथमा दैवी सिद्धिको अनुसन्धान गर्दै ती दैवी प्रकोपहरूका साथमा यस राष्ट्रको आमूल परिवर्तनका निमित्त यहाँको जुन युवा युवती जनशक्तिहरू छन् ती जनशक्तिहरूलाई परिचालन गर्नका निमित्त सर्वप्रथम त हामीले हिन्दू समाजलाई नै शोधन गर्नुपर्ने हुन्छ। जबसम्म हामीले हिन्दू समाजलाई शोधन गर्न सक्दैनौँ त्यति बेलासम्म हाम्रो समाजमा जुन प्रकारको विकृति र विसङ्गति, सामाजिक धार्मिक अन्यायका वातावरणहरू छन् र जुन प्रकारको अन्धविश्वासका साथमा जोडिएका र वैदिक प्राचीन शास्त्रहरूलाई उपेक्षा गरिएका विषयवस्तुहरू छन् ती सबैलाई नै कुचो लगाउनु पर्ने हामीले महसुस गरिरहेका छौँ। हामीले जबसम्म ब्राह्मणहरूमा रहने ब्राह्मणत्वको संरक्षण गर्न सक्ने छैनौँ त्यति बेलासम्म हामीले वैदिक सनातन धर्मलाई संरक्षण गर्न सक्दैनौँ। एउटा सामान्य पशु पन्छीको त हामीलाई नस्लको आवश्यकता पर्छ भने हामीले जुन अन्नबालीहरू आज लगाइरहेका छौँ त्यहाँ पनि बीजको छनौट गरिन्छ। हाई वृक्ष भनिने जुन बीजहरू हुन्छन् तिनलाई युरिया खाद र औषधि भएन भने उत्पादन दिनै सक्दैन। तर हामीले देखेका थियौँ हिजो हाम्रा गाउँघरमा हुने जुन खाद्यान्नका बिउहरू थिए तिनीहरूलाई हामी भिर पाखा ती खेत टारी जताततै सामान्य गाई पशुहरूको मलहरू दिन्थ्यौँ र त्यतिले पनि ती सफल खाद्यान्नहरू आउँथे र अत्यन्त स्वस्थकर हुन्थे। तर आज हामीले उत्पादन बढाउनका निमित्त जुन प्रकारले बीजको छनौट र आधुनिकीकरण गरियो र हामीले खाद मलको रासायनिक प्रयोगहरू गरियो, औषधिहरूको अत्यन्त विषादी औषधिहरू छर्कन आरम्भ गरियो। आज हामी हाम्रो स्वास्थ्यलाई पनि ख्यालवाड गरिरहेका छौँ र हाम्रो वैदेशिक ती बीजहरूका कारणले गर्दा हाम्रो मूल बीज र हाम्रो भूगोल अनुसारको खाद्यान्न अब हामीलाई निकै नै अभाव पर्न गइरहेको छ। र हर नेपालीले यो बुझोस् कि हामी जबसम्म खाद्यान्नमा आत्मनिर्भर हुने छैनौँ, जबसम्म हामीले हाम्रा नदी नाला र यी जलहरूलाई सदुपयोग गर्न सक्ने छैनौँ, जबसम्म हामीले विदेशमा गइरहेका ती विदेशीका गोठाला हुनका निमित्त जुन जीवनको शैक्षिक योग्यताहरू त उनीहरूले यसै माटोमा नै लिनुपर्ने र तयार भएको त्यो युवा युवती जनशक्ति विदेशीका गोठाला पैसाका निमित्त गइरहेको देखेर हामीलाई निकै नै चिन्ता लागिरहेको छ र हामीले हाम्रो हिन्दू समाजलाई शोधन गर्नु परिरहेको छ र हामीले हाम्रो ब्राह्मणहरूलाई ब्राह्मणत्वको संरक्षण गर्ने वातावरण दिनु परिरहेको छ र हाम्रो समाजलाई हामीले कसरी सन्तुलित परिस्थितितर्फ लैजाने हो, त्यस विषयमा हामीले यो राष्ट्रको खाका तयार गर्नु परिरहेको छ। हामी त्यसैले त कविहरूलाई सम्मान दिने गर्छौँ, किनकि कविहरूले शिक्षाको बाटोलाई अगाडि सराइरहेका हुन्छन्, सारिरहेका हुन्छन्। हामीले वीरहरूलाई सम्मान दिइरहेका छौँ। वीरहरूले कुनै पनि राज्यको शासन, अनुशासन र त्यस राष्ट्रमा जुन कुशासन प्रवृत्तिहरू हुन्छन्, ती सम्पूर्ण दुराचारी प्रवृत्तिहरूलाई वीरहरूले नै अनुशासनमा राख्ने गर्दछ। त्यसैले हाम्रो वैदिक सनातन धर्मको मूल मान्यता भनेको कि वैदिक शास्त्रलाई शिक्षाको रूपमा स्वीकार गर्दै वीर र कविहरूलाई सम्मान दिँदै जुन राष्ट्रमा हामी बसिरहेका छौँ, यो राष्ट्र एउटा वेदको उर्वर भूमि हो। यो राष्ट्र विश्वको सर्वोच्च शिखर हिमालय सगरमाथा भएको देश हो। यो राष्ट्र देवी जानकी सीताको जन्मभूमि हो। यो राष्ट्र विश्व शान्तिका दूत गौतम बुद्धको जन्मभूमि हो। यो राष्ट्र वीर र कविहरूलाई सम्मान दिँदै राष्ट्रिय एकीकरण र एकता गरिएको राष्ट्र हो। यो राष्ट्र कुनै आजको जस्तो फोहोरिएको, बहुदलीय, अस्वस्थ प्रतिस्पर्धाको जुन शासन सत्ता हाना लुछी गर्ने तिनीहरूको विषय होइन। हामी उनीहरूलाई मिल्काउनका निमित्त वैदिक सनातन धर्ममा भएका, वैदिक शास्त्रमा भएका ती जुन विज्ञानमय विषयहरू छन्, जुन अन्धविश्वासका विषयहरू छैनन्, जुन सामाजिक र धार्मिक विकृति र विसङ्गतिका विचारहरू छैनन्, तिनीहरूलाई हामीले केलाइरहेका छौँ र हामीले दैवी सिद्धि प्राप्त गरेर मात्र यो राष्ट्रमा जो कोही पनि वीरहरू छन् र कविहरू छन्, जो यो राष्ट्रको हितका निमित्त आवाज मात्र होइन, उनीहरूले कर्म गरेर देखाउन सक्छन्। आजको परिस्थितिमा हर नेपालीले के सोचोस् भने यो फोहोरिएको बहुदलीय राजनीतिले यो गोर्खा राज्य नेपाललाई समुन्नति र समानताको वातावरणतर्फ लान सक्दैन। हामीले समानताको साम्यवादका नारा दिनेहरूलाई देख्यौँ, उनीहरू पाशवीय साम्यवादमा गएर उभिए। हामीले पनि जानेका थियौँ कि राम राज्य पनि एउटा मानवताको साम्यवादको दर्शन हो। त्यसैले हामी घरिघरि देवी सीतालाई स्मरण गर्दै हामीले हाम्रो राम राज्यका परिकल्पनाहरूलाई भुलेका छैनौँ। तर पनि हामीसँग दैवी सिद्धिहरू प्राप्त नभएको हुनाले हामीले वीर र कविहरूलाई सम्मान गरिरहेका छौँ। महावीर हनुमानजी र कुन्तीपुत्र भीमार्जुन हाम्रा साथमा उभिए भने महर्षि व्यास कविको रूपमा हामीलाई वैदिक शास्त्रहरूका साथमा प्राप्त हुनुभयो भने हामीलाई पुरा विश्वास छ, यो गोर्खा राज्य नेपालमा जे जस्ता फोहोरिएका बहुदलीय राजनीतिका ती जसले हिन्दू राष्ट्रलाई नै मिल्काए, जसले यहाँका नदी र सीमाहरूलाई हिनामिना गरे, जसले आज नेपाली र यो नेपाललाई नै धन पैसाका लोभमा बेच्न तयार भइरहेका छन्, त्यस्ता फोहोरी जुन दलहरू छन्, ती दलहरूलाई हर नेपाली ती युवा युवतीहरू जागुन् र यो राष्ट्रको हितका निमित्त, यो समाजको हितका निमित्त हामीले अब सोच्नुपर्ने समय आएको छ। हामीले सर्वप्रथम हाम्रा युवा युवतीहरूलाई विदेश जानबाट रोक्नुपर्छ। हामीले हामी आफ्नो मुलुकको खाद्यान्नमा आत्मनिर्भर हुने बाटोमा पुग्नुपर्छ। हामीले हाम्रा नदी नाला र यी खोला पानी जलविद्युतहरूदेखि सिँचाइ र विविध यिनी जलहरूको प्रयोगतर्फ हामी जानुपर्छ।
हामीले हाम्रा वनहरूलाई संरक्षण गर्नुपर्छ। हामीले जथाभावी बाटाहरू कोर्नु हुँदैन र हामीले हाम्रो जुन समाजमा आज जस्तो प्रकारको बहुदलीय राजनीतिले यो समाजलाई नै फोहोर्याएको छ, धर्म र सत्यका साथमा जो जो उभिन्छन् उनीहरूलाई दैवले पनि साथ दिन्छ र जो अधर्म र उदण्ड प्रवृत्ति, अनुशासनहीन, दण्डहीनताबाट उठेका हुन्छन् उनीहरूलाई हामीले नष्ट पार्नका निमित्त जसरी वनमा आगो लाग्छ त्यो वनमा रहने सबैलाई कष्ट हुने गर्छ। त्यस्तै गरेर हामीले वैदिक प्राचीन शास्त्रहरूमा ती अग्नि सिद्धिहरूलाई पनि देखिरहेका छौँ, वायु र जल सिद्धिहरूलाई पनि देखिरहेका छौँ र विश्वको जलवायु प्रदूषण र जलवायु परिवर्तनले विश्व मानव जातिलाई नै सङ्कटतर्फ धकेलिरहेको हुनाले हामी नेपाली अर्थात् गोर्खा राज्य नेपालका जो कोही पनि नेपालीहरू छन्, यो राष्ट्रको हितका निमित्त अब हामी सबै जाग्नुपर्ने हुन्छ, शिक्षालाई जोड दिनुपर्ने हुन्छ, खाद्यान्नलाई जोड दिनुपर्ने हुन्छ, अनुशासन र अनुशासित जीवन र सभ्यतातर्फ जानै पर्ने हुन्छ। हामी यिनी विचारहरू साथ आइरहेका छौँ र हामी सडकमा पनि जाँदैनौँ र हामी कुनै त्यस्तो प्रवृत्तितर्फ पनि जाँदैनौँ, तर हामी दैवी सिद्धिका साथमा हामीले यो राष्ट्रको हितमा उभिने ती कवि र वीरहरूलाई अवश्यमेव साथ दिनेछौँ। कवि भन्नाले कविता लेख्ने मात्र होइनन्, जसले तत्त्वदर्शी भएर तत्त्व विचार गर्छन् र तत्त्व ज्ञानको विषयमा आस्था र निष्ठा राख्छन्, ती सबै कवि हुन् र उनीहरू विवेकी हुन्छन् र उनीहरूले समयानुसार दुष्ट र उदण्डहरूलाई श्राप आदि दिएर पनि सजाय दिने सामर्थ्यहरू राख्छन् र उनीहरू राष्ट्रका हितका निमित्त बलिदान हुन पनि तयार हुन्छ। एउटा मागन्ते भिखारी जीवनको बाटो रोजेको हुनाले मैले देवी आमा माताहरू जसका आशीर्वाद र ती वरद हात शिरमा प्राप्त गर्नाले यी भाषाहरू प्रकृतिको खुला विश्वविद्यालयमा पुगेर जुन प्रकारका शिक्षाहरू प्राप्त गरेँ त्यसैबाट बोलिरहेको छु। एउटा आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थ हुने नाताले मैले आफ्नो तर्फबाट यो गोर्खा राज्य नेपालको हितका निमित्त योगदान दिनैपर्छ भन्ने मेरो भीष्म प्रतिज्ञा पनि छ। मैले त्यस्तो व्रत पनि लिएको छु र अहिले म श्री बुढीगण्डकी र त्रिशुलीको यस बेनी सङ्गम, जसलाई मैले गौरीशङ्कर सङ्गम र गौरीशङ्कर घाटका रूपमा नामान्तरण गरिरहेको छु र जति जति बेला मैले बुढी आमै शब्दको प्रयोग गरेको छु त्यसबाट तपाईँहरू के बुझिदिनु होला भने श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गममा जो दर्शन हुन्छ ती देवीको नाम हो बुढी आमै। र हामी अध्यात्म ऊर्जा, दैवी ऊर्जा छन् कि छैनन् र रगत सबैको रातो भए पनि नस्ल र बीजहरूको भेद हुन्छ कि हुँदैन, अनि हामीले ती सबै सबै विषयहरूको अनुसन्धान गरिरहेका छौँ। र हामीलाई के अनुभव भइरहेको छ भने जबसम्म हामीले हिन्दू समाजलाई शोधन गर्दैनौँ, जबसम्म हामीले ब्राह्मणहरूमा ब्राह्मणत्वको संरक्षण गर्ने वातावरणतर्फ उभिँदैनौँ, जबसम्म हामीले वैदिक शास्त्रहरूलाई शिक्षाको रूपमा हामी अगाडि बढाउन सक्दैनौँ, केवल धन सबै थोक होइन, सत्य र धर्म धनभन्दा पनि धेरै अगाडि बलियो हुन्छ। एउटा मागन्ते भए पनि, एउटा भिखारी भए पनि मैले मेरी मासँग यी शिरहरू झुकाउँदै, यी हातहरू झुकाउँदै त्यो भिख मागिरहेको छु, हे मा, दैवी बल, बुद्धि र विद्या दिनुहोला, किनकि मलाई मेरो मानव जीवन यो भौतिक शरीरको पनि सदुपयोग गर्नु छ। र मैले जुन प्रकारको प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिएको थिएँ, जो नोकरी चाकरी खान योग्य छैन, तर पनि मैले यी भाषाहरू पाएको छु, मैले जुन जागर र जोसहरू पाएको छु त्यसको पनि त सदुपयोग गर्नु पर्यो। मेरो गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि, यो विश्व मानव जातिलाई परिचय पनि त दिनु पर्यो।
मैले मेरा पुर्खा आत्रेयहरू, उनीहरूको प्राचीन वैदिक शास्त्रका इतिहासहरू अनि तिनीहरूका साथमा उभिएको मेरो एक्लो मागन्ते भिखारी जीवन भए पनि हे माँ, तपाईँका आशीर्वाद र ती वरद हात शिरमा हुनाले मैले असफलताको अनुभव गर्न पाइरहेको छैन। र जुन प्रकारले मैले अग्निलाई साक्षी राखेर देवालय र तीर्थहरू सङ्कल्प गरेँ, त्यसबाट मलाई के थाहा भयो भने कि हाम्रो हिन्दू समाजलाई अवश्यमेव शोधन गर्नुपर्छ र मैले हाम्रो हिन्दू समाजमा रहेका ती ब्राह्मणहरूमा ब्राह्मणत्वको संरक्षणका निमित्त प्रयास गर्नुपर्छ। र ब्राह्मण कुनै ती केवल यज्ञोपवीत लगाउँदैमा हुँदैनन्। ब्राह्मणको जन्मले पनि ब्राह्मण मानिँदैन। ब्राह्मण त कर्मले हुने गर्छ। ब्राह्मणहरूका कर्म भनेको वैदिक शास्त्रहरू पढ्नु र वैदिक शास्त्रहरू पढाउनका निमित्त उत्साहित हुनु, वैदिक यज्ञ गर्नु र वैदिक यज्ञ गर्नका निमित्त प्रेरणा दिनु, सत्पात्रको दान लिनु र सत्पात्रलाई दान दिनु, यी ब्राह्मणहरूका कर्म। ब्राह्मणहरूको त्यो कर्म र नाता होइन कि जो पशुपन्छी हिंसा मांसहरू खानु, मतवालीका ती पदार्थहरू सेवन गर्नु अनि ब्राह्मण भनेर अभिमान गरियो भने यो गोर्खा राज्य नेपालको हिन्दू राज्य त पतन भयो भयो, हिन्दू राज्य त समाप्त गरियो, तर अब हामीले यो राष्ट्रलाई पनि शक्तिहीन, दरिद्र, पैसा धनका लागि मरिहत्ते गर्ने यी फोहोरी बहुदलीय राजनीतिका नेताहरूले अब यो राष्ट्रमा हामी नेपालीहरूलाई सुखी, शान्ति र संरक्षित जीवन दिन सक्दैनन् भन्ने हामीले अनुभव गरेका छौँ। त्यसैले मैले यी आवाजहरू साथ ती देवी आमाहरू जो विश्व मानव जातिलाई सिर्जना पनि गर्छन् र विश्व मानव जातिकै आदि गुरुहरू पनि, उनीहरू शिक्षित पनि छन्, अनुशासित पनि छन् र सभ्य पनि छन् भने हामी सबै विश्व मानव जातिलाई यो सन्देश दिन चाहन्छु कि उनीहरूका वरद हातमा शिर नतमस्तक राखेर विश्व मानव जातिलाई सुख, शान्ति र संरक्षणको वातावरणतर्फ उभिनका निमित्त आजको जुन प्रकारको जनशक्तिहरू छन्, अर्थात् युवा युवतीहरू छन्, तिनीहरूलाई हामीले यो राष्ट्रको हितका निमित्त सदुपयोग गर्नु परिरहेको छ। हामीले हाम्रो हिन्दू समाजलाई शोधन गर्नु परेको छ। हामीले ब्राह्मणहरूमा ब्राह्मणत्वको संरक्षणको वातावरण पनि दिनु परेको छ। हामीले अनुशासन र शिक्षालाई जोड दिनुपर्ने हुन्छ। हामीले खाद्यान्नलाई जोड दिनुपर्ने हुन्छ। हामीले हाम्रा नदी नालाहरूलाई जोड दिनुपर्छ भन्दै मैले आजको यो दृश्य भिडियोलाई यतै यतै रोक्छु। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। हस्त धन्यवाद।